हामी माझ आज आयोजक को तर्फबाट आजको आयोजक मैले यहाँहरूलाई भनि नै सकेको छु। म जन्मिएको वडा नम्बर 3 रहेको छ। म आयोजकको आज वडा नम्बर 3 का अध्यक्ष हामी माझ उपस्थित हुनुहुन्छ। म उहाँलाई यहाँ डाइसमा अध्यक्षता, कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दाजु यहाँ हाम्रो डाइसको क्रमलाई म जोड्छु। हामी माझ वडा सदस्य विकास बनेपाली पनि हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो
दारी सारी काटेर नयाँ हिरो बनाएर
कार्यक्रमलाई कसरी चलाउने, कस्तो खालको चलाउने, खास अब आजको मेन मुख्य नायक भर्खर उपस्थित हुनुहुन्छ। म यो के अरे वक्तव्य अबको कार्यक्रम सञ्चालन गर्न पनि उहाँलाई म अनुरोध गर्दछु।
राखेर विगत वर्षहरूदेखि नै हामीले बजेट विनियोजन गर्दै गरेका थियौँ र विगत वर्षमा पनि हामीले यहाँ कवि गोष्ठी लगायत चित्रकला प्रतियोगिताहरू पनि 3 नम्बर वडा कार्यालयले र 2 नम्बर वडा कार्यालयले संयुक्त रूपमा आयोजना गरेको तपाईँहरूलाई सर्वविदित छ। त्यसै अनुरूप यो कोरोना कालले गर्दा धेरै ग्याप भएरै हामीले कार्यक्रमहरू पनि गर्न सकेका थिएनौँ र यो पार्कको पनि प्रचार प्रसार पनि गर्न सकौँ भन्ने उद्देश्यले योपालि पनि हामीले कला साहित्यमा केही रकमहरू विनियोजन गरेका थियौँ र हामीले कवि सुदीप पाखरिनजीलाई मैले अनुरोध गरेको थिएँ कि कविजीहरूसँग बसेर चाहिँ दसैँको शुभकामना आदान प्रदान साटासाट गरौँ भन्ने उद्देश्यले आजको खास कार्यक्रम धेरै त्यति ठुलो त होइन, केवल हामीले चाहिँ दसैँको शुभकामना आदान प्रदान गरौँ भन्ने उद्देश्यले राखेको र तपाईँहरूसँग पनि भेटघाट होस्। धेरै यो ग्याप भयो, यो हामीले डबलीको रूपमा यसलाई विकास गर्न खोजेको थियौँ यो पार्कलाई र डबलीमा चाहिँ कुनै पनि कार्यक्रमहरू नभएको धेरै टाइम भएको हुनाले एउटा सानो जम्का भेट पनि हुने कार्यक्रम पनि भन्ने उद्देश्यले आज यो कार्यक्रम आयोजना गरेको र म सम्पूर्णलाई सर्वप्रथम यो अहिलेको बडा दशैं, दीपावली र छैठ तथा नेपाल सम्बतको उपलक्ष्यमा सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
उपस्थित सबैलाई मेरो नमस्कार। म आयोजक आज खास त वडा नम्बर 3 मेरो वडा आयोजक रहेको छ को तर्फबाट यहाँहरू सबैलाई, उपस्थित सबैलाई म हार्दिक स्वागत गर्दछु। हाम्रो तिनजना भाइहरू पर हुनुहुन्छ, उहाँहरूलाई पनि स्वागत गरेँ। सबैभन्दा पहिले आउँदै गरेको आगामी विजयादशमी, दीपावली, तिहार, भाइटिका, छठ इत्यादिको म सबैमा ईदको पनि हुँदै आउन आँटेको क्रिसमसको पनि अग्रिम शुभकामना भन्न चाहन्छु। यो एक प्रकारको शुभकामना आदान प्रदान पनि को कार्यक्रम पनि हो। सँगसँगै यसलाई हामी कविता सुनाएर हाम्रो शुभकामना आदान प्रदान गरौँ न भन्ने कुरा भएकोले गर्दा हामी यहाँ उपस्थित छौँ र सबैलाई शुभकामना भन्न चाहे। कविताको कार्यक्रम सुरु गर्दै गर्दा हुन्छ जस्तो लाग्छ। सबैभन्दा
नमस्ते, उपस्थित सबैजनामा विजयदशमीको शुभकामना। म त दसैँको कविता भन्ने कि क्या हो। म करुणा राई। झरी बिचको घाम, बादल प्वाल पारेर भुइँमा ओर्लन्छ घाम र बाँसझ्याङ उदी लिङ्गे पिङ खेली हिँड्छ खुसीले। बादल प्वाल पारेर भुइँमा ओर्लन्छ घाम र बाँसझ्याङ उदी लिङ्गे पिङ खेली हिँड्छ खुसीले। बेसा बेसाउन जाने बाटो झरीले रोकेर अलपत्र परेका चराहरू उमङ्गले थरी थरी गीत गाउँछन्। काइयो प्वाख नउम्रेका बचेराहरू उडिजाउँ गर्दै जिउ तन्काउँछन्। घामकै थुङ्गा टिपी ल्याउँ झैँ गरेर जाल हान्दै उफ्रिन्छ माकुरा। साँच्चै खुसी छन् उनीहरू, किनकि यो बेला दुःख बिसाउने शिविर भएको छ घाम। सिगौरीबाट निकालेर चाउरी परेको जुवारीकोट घाममा सेकाउनुहुन्छ बुवा। ढोक्सेको नङ्गौटो मकै आँगनमा फिजाउनुहुन्छ आमा। खेतमा अगौटे धान पहेँलो देखिन थाल्छ। रोटेपिङ बनाउन जुटेका छन् लाठेहरू, कमेरो खानी गएका छन् चेली छोरी चेली। दसैँ भित्रेको छ देशमा। ठेकीमा पखाले जम्मा गरिरहेको छ बाजे। बोजू सिउन थाल्छिन् टिके ठहर, औला भाँच्दै दसैँ गन्छन् बच्चाहरू।
मार हानी माग्न दमिएर बसेका छन् जनावरहरू। साँच्चै दशैं भित्रिएको छ गाउँमा। तपाई मान्नुहोस् या नमान्नुहोस्, यहाँको सबैभन्दा जेठो पहाड साँच्ची छ कि यो घाम कतिौँ दशैं बोकी ओर्लिएको छ गाउँमा। धन्यवाद।
नमस्कार फाटला सेवारो सेवा। भर्खरै आउँदै गरेको बडा दशैं 2078 सालको सम्पूर्ण यहाँहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आज यो हाम्रो सानो साहित्यिक बसाइमा मैले एउटा कविता लिएर आएको छु। यो कविता म सुनाउन चाहन्छु। यो कविता छोटो कविता छ, यो भर्खरै हिजो मात्रै लेखेको कविता। यसको शीर्षक चाहिँ काका राखेको छु। मार्क्सवादी सिद्धान्तले परिपक्व पाक्नु भएको काका एका बिहानै किराना पसलको सटर अगाडि टाउको झुकाएर नमन गर्नुहुन्छ, धोपाती गर्नुहुन्छ र सुखद व्यापारको कामना गर्नुहुन्छ। नजिकै नजिकै मानसिक रोग उपचार तथा परामर्श केन्द्रको सटर हाँसिरहेको हुन्छ, सटर हाँसिरहेको हुन्छ। धन्यवाद।
सबै नमस्कार, म विवेक विवश कविता सुनाउन लागिरहेको छु। कविताको शीर्षक आँसुको गीत। यसै यसै सम्झे हजुरलाई, यसै यसै चल्यो बाडुल्की पनि, सम्झे निकै वर्षअघि पहिलो पटक हजुरसित भेट्दा सँगै पानी पिएको। हजुरकै हातबाट हो मैले पहिलो पटक प्रेमको प्यास मेटेको पनि। हुन त घामले हजुरलाई नै पहिलो पटक छोएर आइपुग्छ मेरो झ्यालमा, शीतल हावाले हजुरलाई नै पहिलो पटक छोएर आइपुग्छ मेरो आँगनमा। घर नजिकै रहेको आँपको रुखमा हजुरकै स्मृतिमा गीत गाइरहन्छ चरीले, सायद हजुरकै खबर सुनाइरहेको हुँदो हो। हजुरले छोडेर गएको धेरै वर्षपछि पो, हजुरले छोडेर गएको धेरै वर्षपछि पो बुझे, उता मेरै सम्झनामा हर दिन सिरानी भिजाउनु हुँदो रहेछ आँसुले, र आँसुकै मसीले लेख्नु हुँदो रहेछ मुस्कानको गीत। यता म हजुरकै सम्झनामा कति चिसा रातहरू बिताउँथे, यता म हजुरकै सम्झनामा कति चिसा रातहरू बिताउँथे। कसले हल्ला फैलाएछ आँसुको आवाज हुँदैन भनेर, कसले हल्ला फैलाएछ आँसुको आवाज हुँदैन भनेर। हजुर निमेषभरमै मेरो आँखाबाट बेपत्ता हुनुभयो र आँसु खस्यो। यदि तपाईँ आँखाबाट नहराउनु भएको भए आवाज सहितको आँसु नखस्थो। Thank you.
उपस्थित सबैलाई नमस्कार। म राज आशातीत इटहरीबाट आज एउटा स्थानीय तहले एउटा साहित्यकारहरूको जमघट हुने मेलो मिलाएको छ। सर्वप्रथम त धरान उपमहानगरपालिका वडा नम्बर 3 लाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यस सँगसँगै हामी विविधताको फुलबारीमा रहेकाहरूको आउँदै गरेका विभिन्न पर्वहरू, सम्पूर्ण पर्वहरूको एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। र आज मसँग युवा तिमीलाई शीर्षकको कविता छ, जो युवाहरूप्रति समर्पित कविता छ। म त्यो प्रस्तुत गर्ने अनुमति चाहन्छु। युवा तिमीलाई। समयका अनेक नामहरू होलान्, समयका अनेक नामहरू होलान्, आँखामा बाँचेको कतै, मगजमा टाँसिएको केही, हृदयमा काई बनेको कोही, असारे उर्लिन लागेको बेलामा तलाउमा फुल्दै गरेको कानेको फूल झैँ, क्षणिक लागेका सौन्दर्य, केटाकेटीमा खेलेका बिहे खेल झैँ, कतै स्मृतिमा बिलाइ जाने प्रेम, वैंशको भट्टीमा रित्तिएका गिलास झैँ रित्तिँदै गरेका सपनाहरूको सोहेरपन, ओहो, होइन, यहाँ केटाकेटीमा खेलेका बिहे खेल झैँ कतै स्मृतिमा बिलाइ जाने प्रेम, बैंसको भट्टीमा रित्तिएका गिलास झैँ रित्तिँदै गरेका सपनाहरूको सोहोरपन, हुर्कँदै गरेका दर्शनका ठेलीहरू मुनि किचिएरै पलाउने दुबो झैँ उत्कण्ठाहरू, बिउजँदा विस्मृत भइजाने सुने झैँ लागेका निन्द्रांश, त्यही बीचमा केहीले आज सबै थोक भन्दा बेग्लै अनुभूति दिएको छ, जे डुली हिँड्दैछ स्पष्ट मस्तिष्कमा। यो जम्मा उत्तेजित केटाकेटी घामको स्पर्श मात्रै होइन। धन्यवाद।
सम्पूर्णमा नमस्कार। मेरो नाम सुरज हुक्पा चोङबाङ, तेह्रथुमबाट। आउँदै गरेको दीपावली तथा छठ पर्वको शुभकामना। मेरो कविताको शीर्षक शालिग रहेको छ। कविता यसरी सुरु हुन्छ। बन्दुकको कथाहरूसँग, क्रान्तिको गीतहरूसँग र शालिगहरूको अनुहारसँग मिल्दै मिलेन सिंहदरबारको अनुहार। बन्दुकको कथासँग, क्रान्तिको गीतहरूसँग र शालिगहरूको अनुहारसँग मिल्दै मिलेन सिंहदरबारको अनुहार। तर तिमी यी सब अनुहारहरू मिलेको कथित परिभाषा दिन्छौ। तर तिमी यी सब अनुहारहरू मिलेको कथित परिभाषा दिन्छौ। याद रहोस् तिमीलाई, याद रहोस् तिमीलाई, अब फेरि यो अनुहारहरू शालिग बन्न नपरोस्। धन्यवाद।
नमस्कार सबैलाई, म श्रेष्ठ परिक्रमा धरानमै बसोबास गर्ने हो। आज यस विशेष कार्यक्रममा चाहिँ सबैलाई आउँदो बडा दशैं, दीपावली लगायत सम्पूर्ण चाडपर्वको हार्दिक शुभकामना दिँदै म छोटो छोटो दुईटा कविता सुनाउँछु र एउटा गजल सुनाउँछु। दोषी हावा कविता दोषी हावा। ए हावा, ए हावा मेरी उनीलाई स्पर्श नगर, ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ नबहकाऊ मेरी उनीलाई। ए हावा मेरी उनीलाई स्पर्श नगर, नचलाऊ नबहकाऊ मेरी उनीलाई, किनकि सबैले तिमीलाई पुनः एकपटक दोषी हावा भन्लान्। किनकि सबैले तिमीलाई पुनः एकपटक दोषी हावा भन्लान्। किनभने यहाँ धेरै कुराहरू हावाको भरमा नै हुने गर्दछन्। छ कोही? ल अब ऐना आयो, ऐना छोटो कविता ऐना। हिजो आज दिनहुँ म दुई किसिमको ऐना हेर्ने गर्दछु। हिजो आज म दिनहुँ दुई किसिमको ऐना हेर्ने गर्दछु। पहिलो ऐनामा म आफ्नो चेहरा देख्ने गर्छु भने दोस्रो ऐनामा म आफ्नो जिन्दगी हेर्ने गर्छु। पहिलो ऐनामा म आफ्नो चेहरा देख्ने गर्छु भने दोस्रो ऐनामा म आफ्नो जिन्दगी हेर्ने गर्छु। तर फरक यति हो कि यो पक्का छ। तर फरक यति हो कि यो पक्का छ, ती दुई ऐना मध्ये पहिलो ऐना टुट्यो या फुट्यो भने त्यसका टुक्राहरूमा म पुनः मेरै चेहरा देख्न सक्छु। तर दोस्रो ऐना फुट्यो या टुट्यो भने म निष्पट्ट अँध्यारो बाहेक केही पनि देख्दिनँ तिम्रो मुहार।